हरि ओम। प्रियङ्गु कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणपेतं तं बुध प्रणमाम्यहं। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु, हस्तरेखा, तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित जिज्ञासा साथै सम्पूर्ण मन्त्रसँग सम्बन्धित समस्या, वास्तुसँग सम्बन्धित समस्या र ज्योतिषीय ग्रहसँग सम्बन्धित समस्याहरूको समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा विश्वको जुनसुकै कुनामा रहेर पनि अनलाइन मार्फत पनि हाम्रो सेवा प्राप्त गर्न सक्नुहुनेछ। हजुरले यथास्थानमा रही हामीलाई प्रत्यक्ष रूपमा भिडियो कल, अडियो कल र साउन्ड रेकर्ड मार्फत पनि सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9841599545मा इमो, भाइबर र वाट्सएप भएको कारणले हजुरले जुन अनुकूल हुन्छ त्यसमार्फत सम्पर्क गर्न अनुरोध गर्दै म हजुरमाझ उपस्थित भएको छु आजको पञ्चाङ्ग र राशिफल लिएर। हाम्रो भिडियो कस्तो लाग्छ पुरा हेरेर साथ दिन हुन र लाइक सेयर गर्न हुन हार्दिक अनुरोध गर्दछु। हेरिसकेपछि सेयर गर्न र यसै टिकटक लिङ्क मार्फत सिन्धू ज्योतिष युट्युब च्यानललाई लिङ्क भएको कारणले त्यहाँ गएर सब्सक्राइब गरी सब्सक्राइबसँगै आउने बेल बटनमा टच गरी अलमा टच गरिदिनु भयो भने जति पनि हामीले हालेको भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा सबैभन्दा पहिला आउने गर्दछ र हजुरले हेर्न सक्नुहुनेछ, जसका कारण सानातिना समस्या हाम्रो युट्युबको भिडियो मार्फत पनि समाधान गर्न सक्नुहुनेछ। राशिफल सँगसँगै पञ्चाङ्ग श्रवण गर्नुपर्ने भएकोले सबैभन्दा पहिला पञ्चाङ्ग श्रवण गरौँ। पञ्चाङ्ग श्रवणले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भने हुन सक्ने सम्भावित सानातिना घटनाहरूको निराकरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल फागुन महिनाको 27 गते बुधबार, तदनुसार सन् 2026 मार्च 11 तारिक, चन्द्रमास अनुसार चैत्र कृष्ण पक्ष अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, वज्रयोग बालवकरण। चन्द्रमा आज वृश्चिक राशिमा, श्री सूर्य कुम्भ राशिमा, देवगुरु बृहस्पति मिथुन राशिमा अवस्थित छन्। आजको लागि शुभ रङ्ग रातो छ, शुभ दिशा उत्तर, शुभ अङ्क 9 रहेको छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। आठौँ भावको चन्द्रमाले खर्चमा वृद्धि गराउन सक्ने, स्वास्थ्यमा समस्या ल्याउन सक्ने र अनावश्यक दुःख पाउन सक्ने भएकोले कुनै पनि नवीन कार्यको थालनी नगर्नु नै उचित हुने देखिन्छ भने गरिरहेको कार्यलाई निरन्तरता दिनुहोला। वृष राशि, प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ भने व्यापार व्यवसायमा पनि वृद्धि भएर जाने देखिन्छ। मिथुन राशि, अनावश्यक शत्रु वृद्धि हुन सक्नेछ, बोलेका कुराको गलत अर्थ लाग्न सक्नेछ, बिना कारण ऋणको भार बढ्न सक्ने भएकोले कुनै पनि कार्य गर्दा सोच विचारका साथ अघि बढ्नुपर्ने देखिन्छ। कर्कट राशि, विद्यामा प्रगति भएर जानेछ, महत्त्वपूर्ण कामको योजना बनाउन सकिनेछ, सन्तान सुख मिल्नुका साथै आफ्नो बढाइ अथवा चतुर्याइबाट पनि महत्त्वपूर्ण काम बनाउन सक्ने देखिन्छ। सिंह राशि, सिंह राशि हुने मित्रहरूको लागि चतुर्थ भावको चन्द्रमाले बिना कारण विवाद त बढ्न सक्ने देखिन्छ भने मातृ सुख प्राप्त गर्न सक्ने देखिन्छ, साथै भौतिक सुखका साधनहरू प्राप्त गर्न सक्ने अवस्था रहनेछ। कन्या राशि, पराक्रम बढेर जानेछ, साथीभाइको साथ र समर्थन मिल्नेछ, कुनै पनि महत्त्वपूर्ण क्षेत्रमा आफूले स्थान ओगट्न सक्ने सम्भावना रहनेछ। तुला राशि, आफन्तसँगको सद्भाव प्राप्त गर्न सकिनेछ, रमाइलो पार्टी समारोह तथा सेमिनारमा सहभागी हुने अवसर मिल्नेछ, आफन्तको सद्भाव र व्यापारबाट प्रगति हुनाले मनमा खुसी छाउन सक्ने देखिन्छ। वृश्चिक राशि, ठुला बडाको साथ र समर्थन मिल्नेछ, महत्त्वपूर्ण काम बनाउन सकिनेछ भने समाजमा लोकप्रियता पनि बढ्न सक्ने देखिन्छ। धनु राशि, अनावश्यक खर्चमा वृद्धि हुनेछ, एकान्त अथवा विदेशसँगको कार्यमा झुकाव बढ्ने देखिन्छ, साथै विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्ने भएकोले दण्ड सजायको अवस्था नआउला भन्न पनि सकिन्न। सोच विचारका साथ संयमित भएर अघि बढ्नुपर्ने अवस्था रहनेछ। मकर राशि, विभिन्न तरिकाबाट आम्दानी गर्न सकिनेछ। रोकिएका धनहरू उठाउन सकिनेछ। भौतिक सुखका साधनहरू पनि प्राप्त गर्न सक्ने अथवा सौन्दर्यका सामग्रीहरू प्राप्त गर्न सक्ने देखिन्छ। कुम्भ राशि, गरिएका काममा सफलता मिल्नेछ। ठुलाबडाको मन जितेर अघि बढ्न सकिनेछ भने नवीन कार्यको थालनी गर्न सक्ने पनि देखिन्छ। राशिको अन्तिममा मीन राशि, धार्मिक यात्रा हुन सक्नेछ। साथै समाजमा परोपकारी कार्यतर्फ अग्रसर भइनेछ। कुनै पनि सानातिना समस्याहरू समाधान हुँदै जानेछन् भने नवीन कार्यको लागि बाटो खुल्न सक्ने सम्भावना देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। राधे राधे।